हुन्छ, सर्वप्रथम यस बिहानी फेरि सबैलाई शुभ बिहानी गरेर फेरि पनि यस बिहानी हामीलाई परमेश्वरले यो नयाँ दिन, यो नयाँ फेरि जीवन दिइकन यसरी तपाईँहरूको माझमा आउनु पाउनु, यो परमेश्वरले यो हामीलाई सौभाग्य दिनुभएको छ। यो सबैको लागि एउटा खुसीको खबर। अनि कतिजनाले फेरि यो बिहानी देख्न सकेको छैनन्, तर आज हामीले फेरि यस बिहानी देख्न सकेको छौँ। अनि हिजोको दिनमा हामी देख्दै थियौँ कि त्यहाँ चाहिँ धेरै है काला गोरा सेता है के अरे सबै गरिब मोटो सबै हामी हिजो देख्दै थियौँ। अनि म यसो सम्झिँदै थिएँ कि परमेश्वरले चाहिँ के हो, जाति जातिबाट चाहिँ उहाँको प्रशंसा गरेको चाहिन्छ अनि चाहनुहुन्छ। अनि त्यही कुरा हिजो हामी देख्दै थियौँ कि त्यहाँ धेरैजनाहरू आफ्नै एउटा, अनि यो चाहिँ एउटा खुसीको कुरा हो। अनि साँच्चै नै एउटा यो समय आज त्यो अवस्थामा जुन हिजो हामी देख्दै थियौँ त्यो अमेरिकाको त्यो अरेगनमा, अनि यो के भन्छ यो जुन जुन ठाउँहरूमा आगो लागेको भएर एकदमै नष्ट भएको थियो, घरहरू एकदमै जलेको थियो, तर पनि त्यो मानिसहरूमा चाहिँ एक किसिमको खुसी नै म देखिरहेको थिएँ। अनि आज बिहानी त्यो खुसी आज हामीमा पनि हुनुपर्दछ। अनि विशेष गरेर म यसगरी यो वचनको खण्ड यशायाह 40:30-31 सम्मको कुरालाई म पढ्न चाहँदछु। अनि यहाँ यसो लेखेको छ, युवाहरू पनि दुर्बल हुन्छन् र जवान मानिसहरू पनि थाकेर लड्नेछन्, तर प्रभुको आशा बल पाउने नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछ र दगुरेर पनि तिनीहरू कहिल्यै थाक्ने छैन, तिनीहरू मूर्छा पनि पर्ने छैन। आमेन। अनि यस बिहानी आज जब प्रभुमा चाहिँ हामी भरोसा राख्दछौँ, प्रभुमा चाहिँ आशा राख्दछौँ भने प्रिय मित्र, हामी कहिले पनि एउटा थकित हुने छैन, कहिले पनि निराश हुने छैन। एकजना यसै घटनामा एकजना साथीले मलाई सोध्दै थियो, प्रश्न गर्दै थियो, अनि यसरी सोध्दै थियो एकजना साथीले, साथी मलाई के भएको होला, किन यस्तो भएको होला, म एक महिना जति भयो अल्छी मात्र लाग्छ, अनि अर्को कुरा सुन्दा पनि दिक्क लाग्दछ, मलाई कसैसँग बोल्न पनि मन लाग्दैन, अनि रिस मात्र उठिरहँदछ, मलाई एकान्त कुनामा बस्न मन मात्र लाग्दछ, अनि मनमा डर लागिरहँदछ, निन्द लाग्दैन। आज यो कुरा भन्दै थियो मलाई। अनि यो कुरा भन्दै गर्दाखेरि आज प्रिय मित्र हो, आज हामी संसार यस्तै अवस्थामा छ, संसार यस्तै अवस्थामा गुज्रिरहेको छ। आज नेपालमा मात्र नभएर आज विश्वभरि नै आज यस्तै अवस्थामा छ, जुन चाहिँ हामीले सुनिरहेको थियौँ करिब 7 महिना अगाडि जुन वुहान सुरु भएको एउटा सानो भाइरस, सानो एउटा कीटाणुले आज देशभरि आतङ्कित पारेको हामी कुरा पाउँदछौँ। जुन कुराले गर्दाखेरि आज मानिसको मनमा एउटा त्रास फैलिरहेको छ। आज हेर्दाखेरि पनि एकदमै डरलाग्दो नै अवस्था छ, किनकि आज करोडौँभन्दा बढी आज त्यो कुराद्वारा सङ्क्रमित पनि भइरहेको छ। अनि त्यति मात्र नभएर आज कति 6-7 लाखभन्दा बढी मान्छेको पनि आज मृत्यु भइसकेको कुरा आज हामी पाउँदछौँ। तर केही त निको भएको छ, थोरै क्षणिक रूपमा निको भएको छ। तर आज यो जुन भाइरस कारणले गर्दाखेरि आज तपाईँ मेरो दिमागमा, आज हाम्रो मेन्टलमा एकदमै इफेक्ट पारिरहेको छ। अनि जुन कुरा अघि मैले भन्दै थिएँ, आज त मेन्टल स्ट्रेस भन्छौँ, आज मानसिक एउटा थकान, मानसिक एउटा रोग जस्तै आज भइरहेको हामी पाउँदछौँ, जसले गर्दाखेरि आज तपाईँ मलाई चाहिँ एकदमै त्यो अवस्थामा पार्छ। आज हुन पनि किन निराश नहोस् होइन, आज 7-7 महिना तपाईँ हामी एउटा कोचिएर बसेछौँ। धेरैजना अब पुलिसले भन्छ नजा नजा, आज त रोग लाग्छ, आज त्योबाट के अरे सोसियल डिस्टेन्स बस्छ। आज यी कुराहरूले आज मानिसलाई चाहिँ एकदमै त्यही अवस्थामा आज पारिरहेको छन्। अनि त्यो कुराले गर्दाखेरि आज तपाईँ मेरो जीवनमा नभएर आज सबैजना सानो बच्चादेखि लिएर जवानदेखि लिएर एउटा वयस्कदेखि लिएर बुढासम्म पनि आज यो समस्याले आज पिरोलिरहेको हामी पाउँदछौँ। अनि यो एकदमै दर्दनाक छ। अनि विशेष गरेर अवस्थाले आज तपाईँ मलाई यो मानसिक आज त्यो रोगभन्दा पनि आज त्यो मनको डरले आज तपाईँ मलाई चाहिँ एकदमै पिरोलिरहेको छ, एउटा अवस्थामा पारिरहेको कुरा हामी पाउँदछौँ। अनि कतिजना त आज त्यो पोजिटिभ केस आएको कारणले गर्दा आइसोलेसनमा बस्नु पर्दा पनि आज त्यो समस्याहरू देख्दछौँ। मलाई त्यो मान्छेले पो के भन्ला कि, कोरोना लागेछ कि भन्ला कि, होइन, त्यसलाई कोरोना पो लागेछ है। यस्तो कुराले मनमा एक किसिमले आज मेन्टल समस्या हामी आइरहेको देख्दछौँ। अर्को कुरा, दिन प्रतिदिन आज मान्छेहरू चाहिँ एकदम मरिरहेको छ है। हामीले समाचारमा सुनिरहेको छौँ, अमेरिकामा त 1 लाखभन्दा बढी मान्छे मरेछ, इटालीमा त त्यति मान्छे मरेछ, होइन। आज त्यो मान्छे मरेछ भनेर त्यो कुराले गर्दाखेरि पनि आज जो व्यक्ति आज कोरोना भइरहेको छ, त्यो कोरोना भएको व्यक्तिलाई पनि आज त्यही किसिमको डर भइरहेको छ, आज म पनि मर्ने हो कि है। त्यसले गर्दा आज तपाईँ हाम्रो मेन्टल स्ट्रेस आज भइरहेको हामी देख्दछौँ। अनि यो मेन्टल स्ट्रेस त्यति मात्र नभएर आज तपाईँ हामी एउटा सानो एउटा रोजगारी गरेर बस्ने मान्छे, आज बिहान कमाएर बेलुकी नानी बच्चालाई मिठो मसिनो खुवाउँ भन्ने पनि इच्छा हुन्छ, तर दिनदिनै 7 महिनासम्म एउटा लकडाउन अवस्थामा बस्नुपर्दा आज यो चाहिँ एकदमै जटिल एउटा परिस्थिति आज हामी देख्दछौँ। जसले आज त्यो मैले भन्दै थिएँ, बिहान एउटा कमाएर दिनभरि कमाएर बेलुकी एउटा खाना खुवाउने यस्तो अवस्था आज नेपालमा धेरै छ। अनि त्यो अवस्थामा छ, कुनै मानिसहरू ठुल्ठुलो एउटा कम्पनीमा होला, ठुल्ठुलो व्यवसाय गर्ने मान्छे होला, उनीहरू पनि त्यो ब्याङ्कबाट धेरै लोन लिएर आएको छ, त्यो लोन चाहिँ अब म कसरी तिरौँ, त्यो ब्याज चाहिँ कसरी तिरौँ, अनि त्यसले पनि आज मेन्टल स्ट्रेस आज भएको हामी पाइरहेको छौँ। अनि यो चाहिँ धेरैजनाको नोकरी गुमेको अवस्थामा, धेरैजनाको एउटा हामी हेर्दछौँ एउटा पढिरहेको विद्यार्थीहरू होइन, गएको दिनमा देख्छौँ एसएलसी दिन नपाएर धेरैजनाहरू ती अवस्थामा छन्। अनि तर अन्तिममा सरकारले चाहिँ त्यही अगाडिको त्यो टेस्ट परीक्षालाई नै उसको मूल्याङ्कन गरेर आज परीक्षामा पास गरिदिएको छ। अनि कतिजनाको त्यो लो ग्रेड पनि आएको छ। त्यसले पनि आज त्यो मान्छेहरूलाई चाहिँ मैले त्यही एक्जाम पाएँ भने यति ग्रेड ल्याउने, यति ल्याउने भनेर उनीहरूको मेन्टलमा त्यस्तै किसिमको स्ट्रेस भइरहेको छ। किनकि नपढ्नेहरू त केही छैन, उसलाई त ठिकै पास भयो खुसी छ, तर जो चाहिँ धेरै पढ्ने, म चाहिँ अझै मेहनत गरेर मैले पढ्ने छ भन्ने व्यक्तिहरू चाहिँ त्यस्तै मेन्टल स्ट्रेस भएको कुरा पनि पाउँदछौँ। त्यस्तै अब एसएलसी भनौँ, +2 भनौँ, आज यस्तो अवस्थामा, जवान अवस्थामा यो अवस्थामा छ। धेरैजनाले म चाहिँ यो वर्षमा यो योजनामा धेरै प्लानहरू बनाइरहेको थियो, त्यो योजनाहरू सबै विफल। अनि पनि फेरि डब्लुएचओले पनि भयो, अस्ति हाम्रै के भन्छ मेडिकल त्यो प्रवक्ताले त्यो जागेश्वरले पनि भन्दै थियो, अझै यो 2 वर्षसम्म चाहिँ कन्टिन्यू सामान्य 2 वर्ष जति भन्दा बढी लाग्छ भन्दाखेरि आज धेरै मानिसहरू त्यस्तै स्ट्रेसमा हामी परिरहेको पाउँदछौँ। यही प्रभावमा एकदमै गाह्रो अप्ठ्यारो परिरहेको पाउँदछौँ। आज यो स्ट्रेसले गर्दाखेरि आज धेरै मानिसहरू आफैलाई केही, अब म त केही पनि होइन, आज यो समस्याबाट अब म केही पनि गर्न सक्दिनँ, मेरो केही पनि ह्याउ छैन होइन, यो अवस्था पुगेर गएको यही 7 महिनामा हामी यो तथ्याङ्कमा म त्यो युट्युबमा हेर्दै थियो, त्यो डाक्टर योगी विकास नन्दले चाहिँ बताउँदै थियो, त्यो रोगले भन्दा त्यो मानसिक तनावले मानिसहरू मरिरहेका छन् अनि 3200 मान्छे मरिसके भनेर के अरे त्यो डाटा हामी निकालेको देख्दछौँ। त्यो डाटामा आज एउटा त्यो रोगले भन्दा आज मानसिक तनावले मान्छेहरू धेरै मरिरहेको छ। आज यो नेपालको तथ्याङ्क मात्रै हो।
आज हामी विश्वलाई हेर्छौँ भने आज विश्व त्यस्तै अवस्थामा छ। आज नेपालले एउटा खेती किसान गर्छ, त्यो समस्या हुँदा जो चाहिँ आज इन्डस्ट्रीमा एकदमै त्यो इन्डस्ट्रीमा गरिरहेको मान्छेहरूमा चाहिँ त्यस्तै समस्याहरू आज देखिरहेछौँ। आज यो त नेपालको तथ्य हो, तर आज विश्वलाई हेर्छौँ भने यही अवस्थामा छ। तर आज त्यो जो चाहिँ आज संसारमा छ त्यो कुरा त्यो अवस्थामा छ। तर आज हामी म अघि वचनमा हेर्दै थियौँ, युवाहरू पनि दुर्बल हुन्छ, थकित हुन्छ, तर जवान मानिसहरू थाकेर लड्नेछ, तर परमप्रभुमा आशा राख्ने फेरि नयाँ बल पाउनेछ। अनि आज तपाईँ म जो ख्रीष्टमा विश्वास गर्छौँ, जो ख्रीष्टमा छौँ, परमेश्वरलाई चिनेको छौँ, आज हामीलाई परमेश्वरले त्यो आशा दिनुभएको छ। अनि गएको दिनमा पनि हामी हेर्दै थियौँ कि यर्मियाको 1:5 हेर्दै थियौँ कि मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै मैले तँलाई चिनेको थिएँ र तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। अनि आज हामी जति पनि जुममा छौँ, जति पनि हामी यस सङ्गतिमा उपस्थित छौँ, हामी सबैजना आज परमेश्वरका छोराछोरी, परमेश्वरको जन। आज संसारका मानिसहरू चाहिँ यो कुरा नबुझेको कारण यो अवस्थामा छ भने आज तपाईँ हामी त परमेश्वरको जन। आज वचनले त्यही कुरा बताइरहेको छ। हामी चाहिँ यो अवस्थाबाट चाहिँ छुट्याएको व्यक्ति, हामी चाहिँ संसारबाट अलग्गै गरेको व्यक्ति। आज तपाईँ मैले चाहिँ एकदमै परमेश्वरको कुनै योजना छ। हिजोको दिन पनि हामी वचन सुन्दै थियौँ कि हाम्रो पास्टर एरिकले भन्दै थियो, परमेश्वरको प्रतिज्ञामा हामी चुनिएको व्यक्ति, परमेश्वरको प्रतिज्ञा इच्छा अनुसार हामीले बनाएको व्यक्ति भन्ने हामी हेर्दै थियौँ। त्यस कारणले गर्दाखेरि तपाईँ म जो छौँ, जुन अवस्थामा छौँ, जुन एउटा समाजमा हामी घुलमिल भइरहेको छौँ, समाजमा हामी बसिरहेको छौँ, समाजको परिस्थितिहरूलाई आज संसारको जुन एउटा घटनाक्रमलाई हेरिरहेको छौँ, निहालिरहेको छौँ, आज त्यो बिचमा आज तपाईँ मेरो एउटा चुनौती छ। अनि तपाईँ मेरो जीवनमा आज त्यो अवस्थाहरू छ, तर पनि प्रभुले चाहिँ आज के को लागि हामीलाई चाहिँ छान्नुभएको छ, के को लागि चुन्नुभएको। आज हामी पनि कि त्यो संसारको मानिस जस्तै एउटा मेन्टल स्ट्रेस भएर हामी बस्ने त? क्वेसन आज त्यहाँ छ। र आज यतिखेर आज हामी घरिघरि बिहान बिहान 6:30 बजीदेखि 8 बजीसम्म जुममा बस्ने कारण यही हो, परमेश्वरमा प्रार्थना गर्ने, परमेश्वरमा रहने, परमेश्वरको इच्छालाई खोज्ने। अनि हामी यर्मियाको 29:11 पनि म पढिदिन्छु। अनि यहाँ पनि त्यही कुरा गर्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको लागि होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। अनि हामीलाई आशा भविष्य दिनलाई, नोक्सान गर्नलाई होइन। आज हामी त भन्छौँ ला के गर्ने होला है, आज संसारका मानिसहरूले त भनिरहेको त विचार भनिरहेको छ। अनि आज उनीहरूले चाहिँ त्यो आशाविहीन छन् उनीहरू। तर तपाईँ हामी चाहिँ जुन जीवित परमेश्वरमा आशा भएको व्यक्तिहरू, हामी आशा रहित होइन, आशा भएको व्यक्तिहरू। अनि आज तपाईँ मेरोमा जिम्मेवारी छ। आज प्रभुले जुन उद्देश्यले आज तपाईँ मलाई चुन्नु भएको छ त्यो व्यक्ति छ। त्यस कारणले गर्दाखेरि आज हामी के भन्छ 1 कोरिन्थीको 10:13 पनि हेर्छौँ भने त्यहाँ पनि त्यही छ, परमेश्वर तपाईँ मलाई चाहिँ परीक्षाहरूमाथि विजय हुने सामर्थ्य हामीलाई दिनुभएको छ। हामीले परीक्षा पनि दिँदछ। आज हाम्रो जीवन पनि यो घटनाक्रम चलिरहेछ। 7 महिनासम्म हामी त्यो घटनामा हिँडिरहेका छौँ। तर प्रभुले हामीलाई त्योबाट बस्ने उपायहरू, त्योबाट जोगिने उपायहरू आज हामीले दिइरहनु भएको छ, किनकि हाम्रो परमेश्वर चाहिँ जीवित हुन्छ। आमेन। त्यही कारणले गर्दाखेरि आज हामी त्यो कुरा हेर्न सक्दछौँ। अनि हामी वचनमा हामी येशू प्रभुले त्यो कुरा आज बताएको छ कि मत्तीको पुस्तक हामी 6 को हामी 25 देखि तल हेर्छौँ भने, 25-34 हेर्छौँ भने त्यहाँ आज फिक्री नगर, चिन्ता नगर आज बताउँदै हुनुहुन्छ। यदि तिमीहरूले त चिन्ता गरेर एउटा सानो यो केसलाई यदि सेतो बनाउँछ भने प्रिय मित्र, त चिन्ता गर भनेको छ। तर यदि तिमीहरूले चिन्ता गरेर के गर्न सक्दैन भने चाहिँ हामीहरू प्रार्थना गर्ने छोराछोरी हुन पर्दछ। अनि यहाँ एउटा धेरै कुरा बताएको छ, यहाँ हामी हेर्न सक्दछौँ। यस संसारका तिमीहरूलाई म भन्दछु के तिमीहरू के खाउला, के पिउला, आफ्नो प्राणको लागि के लाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुङ्गी हेर, तिनीहरूले त न त बिउ छर्छन्, न त कटनी नै गर्छन्, न बकारी नै बटुल्दछन्, तर तिमीहरू त स्वर्गका पिताहरूले तिमीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा मूल्यवानका छैनौ र? प्रिय मित्र हो, आज हामी ती चराचुरुङ्गी, ती पन्छीहरू, ती जनावरहरूभन्दा आज मूल्यवानका छौँ। तिनीहरू पनि आफ्नै परिस्थितिमा गुज्रिरहेका छन्। अनि एउटा लिली फुल जुन चाहिँ फुल्छ अनि 2 हप्तामै एक महिनामै त्यो ओइलाएर जान्छ। एकछिन फुल्छ, ढकमक्क दिन्छ, अन्त ओइलाएर जाँदछ। तर एकछिन उसको सुन्दरता देखाउँदछ, जुन परमेश्वरको सृष्टि। अनि आज तपाईँ म पनि परमेश्वरको सृष्टि पनि हौँ र आज हामी जो जीवित परमेश्वरलाई हामी चिनेको व्यक्तिहरू पनि हौँ। त्यस कारणले गर्दा म यस बिहानी तपाईँलाई उत्साह दिन चाहन्छु, चाहे म बच्चा होस्, चाहे जवान होस्, चाहे बुढा होस्, आज तपाईँ मेरो ठुलो जिम्मेवारी छ कि हामी यो संसारको मानिसहरूको माझमा के हामी त्यो लिली फुल जस्तै फुलिरहेका छौँ त? के हामी उहाँलाई चिनेर हामी चाहिँ एउटा उदाहरण जीवन भइरहेको छौँ त? एकदमै चुनौतीपूर्ण छ। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु। अनि हामी फिलिपी पुस्तकमा नि पावलले भन्दछ, हामी चाहिँ टेढा बरालीहरूको बिचमा, त्यो संसारको मानिसको बिचमा चाहिँ एउटा ज्योति जस्तै चम्कनु पर्दछ। के हामी त्यो भइरहेको छौँ त? हुन त आज संसारमा यो कुरा अवस्था एकदमै गुज्रिएको छ, तर पनि आज प्रभुले जुन उद्देश्यले, जुन योजनाले, जुन प्रतिज्ञा अनुसार आज हामीलाई चाहिँ र प्रतिज्ञाको छोराछोरी, प्रतिज्ञाको सन्तान आज बनाएका छौँ। प्रिय मित्र, आज यो समय हामी प्रार्थनामा हामी एकदमै घुँडा टेक्नु पर्ने अवस्था छ। अनि एकदमै हामीले चाहिँ वरपर हाम्रो परिवारमा, हाम्रो छरछिमेकमा एउटा गवाही हुन एकदम आवश्यकता छ। यो घडीमा त्यो मानिसहरू एकदम चिन्ता भइरहेको छ भने साथी, प्रिय मित्र हो, दाजुभाइ हो, अङ्कल आन्टी हो, आज यो समय हामी प्रार्थना गर्नुपर्दछ। यदि उनीहरूमा त्यो चिन्ता फिक्री छ भने हामी उहाँमा विश्वास गर्नुपर्दछ। अनि हिजो हामी त्यो वचन सुन्दै थियौँ, तपाईँ हामी चाहिँ त्यो सुसमाचार सुनाउने सुसमाचार वाहक हुन आवश्यक छ। यदि हामी नै आज त्यो हुन सक्दैन भने अनि आज प्रभुले त्यो चुनेको छानेको, अनि अघि हामी यर्मियाको पुस्तकमा हेर्दै थियौँ, आज तिमीलाई चाहिँ त्यो आत्मा गर्भदेखि नै छुट्याएको व्यक्ति आज हुन एकदमै व्यर्थ छ। त्यस कारण म तपाईँलाई यस समय, यस बिहानी यो छोटो उत्साह दिन चाहँदछु। अनि हामी संसारका मानिस जस्तै चिन्ता गरेर चाहिँ आज त्यो मेन्टल स्ट्रेस भएर चाहिँ मर्नु चाहिँ नपरोस् अनि मर्नु पर्ने छैन। तर आज जो हामी प्रभुमा रहन्छौँ, जो प्रभुमा हामी बस्दछौँ, प्रिय मित्र, म त्यही उत्साह दिन चाहँदछु। त्यस कारणले गर्दाखेरि हामी प्रार्थना गरौँ, हामी प्रभुलाई भनौँ। आज जतिजना मानिस आज हेर्नुहोस् न, त्यो रोगले भन्दाखेरि आज त्यो टेन्सनले, चिन्ताले मान्छेहरू मरिरहेका छन्। अनि यो एकदमै दुःखद कुरा हो। आज रोगले त कति 300 मात्रै मरेको छ सुनिरहेको छ हामी, 300 पनि भएको छैन। तर आज त्यो मेन्टल स्ट्रेसले 3200 भन्दा मान्छे मरिएको कुरा आँकडा आज निकालेको छ नेपालमा। अनि यो चाहिँ दुःख लाग्दो कुरा। त्यस कारणले गर्दा आज तपाईँ म कुन अवस्थामा छौँ? या हामी संसारकै अवस्थामा हिँडिरहेका छौँ कि हामी त्यही स्ट्रेस लिएर हिँडिरहेका छौँ कि? प्रिय मित्र, आज तपाईँ म प्रभुले चुन्नुभएको जाति, उहाँले छान्नुभएको जाति। त्यस कारणले गर्दा हामी प्रार्थना गरौँ। आज यो कुराबाट हामी अर्कोलाई उत्साह दिने, एउटा गवाही हुने छोराछोरी हुन सकौँ।
धन्यवाद। यो समय हामी प्रार्थना गरेर हामी अन्त्य गर्नेछौँ। पिता परमेश्वर, म तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। प्रभु, आज हामी संसारमा हेर्दछौँ, संसारका कुरालाई हेर्दछौँ, संसारका मानिसहरूलाई हेर्दछौँ। आज उनीहरू आशाविहीन छन्, उनीहरू के गर्छु आज बुझिरहेको छन्, जानिरहेका छैनन्। तर आज तपाईँ परमेश्वर आज कति महान हुनुहुन्छ। आज तपाईँ प्रभुले हामीलाई त तपाईँका छोराछोरी बनाउनु भएको छ, हाम्रा सबै आवश्यकताहरू पुरा गरिरहनु भएको छ। अनि जब हामी हाम्रा वरिपरि देखेका दुःख दर्दलाई हेर्दछौँ, आज त्यो दुःख दर्द आज अब तपाईँको जुन क्रुसलाई हेर्दाखेरि हामी त्यसलाई प्रभु त्यो दुःख दर्द केही पनि सम्झँदैनौँ। तर आज संसारका मानिसले त्यो आशा पाइरहेका छैनन्। परमेश्वरमा प्रार्थना गर्दछौँ, आज संसार आज यही प्रभु विपत्ति, रोग व्याधि, आगा लागि अनि बाढी पहिरो विभिन्न कारणले आज मानिसहरू मरिरहेका छन्। आज उसले आफ्नो प्राणलाई प्रभु मृत्युवरणमा पुर्याइरहेका छन्। परमेश्वर हामी प्रार्थना गर्दछौँ, आज ती संसारमा ती आशाविहीन मानिसहरूलाई तब परमेश्वरले त आशा दिनुहोस्। आज विशेष गरेर तपाईँले हामीहरूलाई आज चुन्नुभएको छ, छान्नुभएको छ। आज यसैको लागि, यही सुसमाचारको लागि, यही गवाहीको लागि। त्यसकारण प्रभु तपाईँको इच्छाको बाँडो, इच्छा अनुसारको बाँडो आज हामीलाई बनाउनु भयो यस बिहानी प्रभु धन्यवाद दिँदछौँ। अनि हामीलाई निराशा होइन, तर हामीलाई आशा, उमङ्ग तपाईँ प्रभुले दिनुभएको होस्। धन्यवाद चढाउँदछौँ सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन। जय मसीह।